सेयर बजारमा उतार चढाव कुनै नौलो कुरा होइन। बजारले प्राय हाम्रो अपेक्षाभन्दा फरक दिशा लिइरहेको हुन्छ। तर केही साता पहिले नेप्सेमा एउटा यस्तो घटना भयो जसले लगानीकर्तालाई चकित मात्र होइन, बजारका जानकारलाई पनि सोच्न बाध्य बनायो। बिशाल बजार कम्पनी अर्थात् बीबीसीको मार्केट क्यापिटलाइजेसन एकै दिन 8,871.61% उकालो लाग्यो, जसले बिशाल बजारको मार्केट क्यापिटलाइजेसन 2 अर्ब 21 करोड रुपियाँबाट एकाएक 198 अर्ब रुपियाँमा पुर्यायो। यस अप्रत्याशित वृद्धिपछि बिशाल बजार नेपाल टेलिकमलाई उछिन्दै नेप्सेको सबैभन्दा मूल्यवान कम्पनी बन्न पुग्यो। कम्पनीको ओनरसिप डाइल्युसन हुनुका साथै कम्पनीको सेयरको मूल्य कम्पनीको वास्तविक मूल्यसँग मेल नखाँदा धेरैले यसको सेयर घट्ने अपेक्षा गरिरहेका थिए। तर यसको विपरीत यसको सेयर लगातार 3 दिनसम्म पोजिटिभ सर्किट ब्रेकर पार गर्न सफल भयो। तर बिशाल बजारको यो अप्रत्याशित वृद्धिको वास्तविक कारण के हो? के यो बिशाल बजारको ठूलो उपलब्धि हो या बजारमा भएको कुनै ठूलो भूल? आजको भिडीयोमा हामी लगानीकर्ताहरूको यिनै जिज्ञासाहरूको उत्तर दिने प्रयास गर्नेछौँ। सुरु गरौँ यस आक्रामक वृद्धिको कारणहरूबाट। यस अस्वाभाविक मूल्यवृद्धिको केन्द्रमा सर्वोच्च अदालतको एउटा ऐतिहासिक निर्णय छ। सर्वोच्चको निर्णयले सरकारको पोर्टफोलियोमा 3 करोड 96 लाख प्रमोटर सेयर थपिदियो। बिशाल बजार रहेको 8 रोपनी 4 आना जमिन 2020 सालमा तत्कालीन राजा महेन्द्रको शासनकालमा सरकारले सार्वजनिक हितका लागि एउटा सार्वजनिक सुपरमार्केट स्थापनाका लागि दिएको थियो र सोही जग्गाको पुनर्मूल्याङ्कन गरी नेपाल सरकारलाई नयाँ सेयर जारी गर्न सर्वोच्चले निर्णय गरेको थियो। यो स्वामित्वलाई 2072 सालमा पुनः पुष्टि गर्दै कम्पनी रजिस्ट्रारको कार्यालयले बिशाल बजारको पेड अप क्यापिटल 5 करोड रुपियाँबाट एकैचोटि 4 अर्ब 1 करोड रुपियाँमा पुर्यायो, जसमा 3 अर्ब 96 करोड रुपियाँ सरकारको स्वामित्वमा पर्यो। वर्षौंसम्म बीबीसीले निकै कम अर्थात् केवल 4,18,967 सेयर सर्वसाधारणको लागि निष्कासन गरेको थियो। कम्पनीको फ्लोट सेयर सङ्ख्या कम रहेको कारण र लगानीकर्ताले बीबीसीलाई यसको आम्दानी र नाफा भन्दा पनि यसको बहुमूल्य सम्पत्ति अर्थात् काठमाडौँको प्राइम रियल एस्टेटको आधारमा मूल्याङ्कन गरे, जसले कम्पनीको सेयर मूल्य उच्च राख्दै बजार मूल्याङ्कन 2 अर्ब 21 करोड रुपियाँ पुर्यायो। तर अचानक सेयरको सङ्ख्या बढेपछि कम्पनीको मूल्याङ्कन लगानीकर्ताको अपेक्षा विपरीत झनै आकाशीय। हाल कम्पनीको लगभग सबै सेयर सरकारको स्वामित्वमा छ भने सर्वसाधारणका लागि मात्र 1.04% सेयर छ। यति हुँदाहुँदै पनि कम्पनीको मार्केट क्यापिटलाइजेसन 198 अर्ब रुपियाँ पुग्यो, जुन वास्तविकताभन्दा पनि काल्पनिक जस्तो देखिन्छ। अन्सो इन्भेस्टका विश्लेषकहरूका अनुसार यो बजार मूल्य बिशाल बजार जस्तो रियल एस्टेट अपरेटरका लागि अस्वाभाविक रूपमा उच्च हो। बिशाल बजार कम्पनी आफ्नो सपिङ कम्प्लेक्सको भाडा उठाएर आम्दानी गर्ने नामी गर्दनी मात्र रहेकाले यसको सेयर मूल्यमा आएको ठूलो उछाल निकै शङ्कास्पद रहेको हाम्रा विश्लेषकहरू बुझ्नुहुन्छ। बिशाल बजारको प्रमुख सम्पत्ति भनेको यसको रियल एस्टेट हो। कम्पनीसँग काठमाडौँको अत्यन्तै महँगो ठाउँमा 12 रोपनी 4 आना जमिन छ। अन्सो इन्भेस्टको भ्यालुएसन अनुसार पनि बीबीसीलाई यदि एउटा गोइङ कन्सर्न बिजनेस यानि कि अनन्तकालसम्म चलिरहने बिजनेस मान्ने हो भने यसको भ्यालु 85.1 रुपियाँ प्रति सेयर हुन आउँछ र यदि बीबीसीलाई आजको मितिमा लिक्विडेसनमा लाने हो भने यसको भ्यालु 181.71 प्रति सेयर हुन आउँछ। अब बिशाल बजारलाई नेप्सेको अर्को ठुलो कम्पनी नेपाल टेलिकमसँग तुलना गरेर हेरौँ। नेपाल टेलिकम जसको 2080-81मा आम्दानी 41 अर्ब 61 करोड रुपियाँ र नाफा 6.61 अर्ब रुपियाँ थियो र पनि उसको प्राइस टु बुक यानि कि पिभी रेसियो 1.87 मात्र रहेको छ। अर्कोतर्फ बिशाल बजार कम्पनीको 2079-80 को आर्थिक विवरण हेर्दा यसको आम्दानी 18 करोड 1 लाख रुपियाँ मात्र छ र खुद नाफा 13 करोड 1 लाख रुपियाँ मात्र रहेको छ। यी तथ्याङ्क हेर्दा यो स्पष्ट छ कि नेपाल टेलिकम जस्तो ठूलो सेवा प्रदायकसँग तुलना गर्दा बिशाल बजार केवल एउटा पुरानो सपिङ मल मात्र हो र 198 अर्ब हाराहारी पुगेको यसको मार्केट क्यापिटलाइजेसन कुनै पनि आर्थिक आधारभूत तथ्यसँग मेल खाँदैन। अब बुझौँ बिशाल बजारका सेयरधनीहरूको स्थितिलाई। सरकारले कम्पनीको लगभग सबै सेयर स्वामित्व लिँदा कम्पनीमा सर्वसाधारणको स्वामित्व मात्र 1.04% झर्यो। सरकारको भागमा लगभग सबै सेयर आउँदा कम्पनीको आम्दानी, मुनाफा र कुल मूल्याङ्कनमा बाँकी सेयरधनीको दाबीमा ठूलो कमी आयो। सरकारको हस्तक्षेपभन्दा पहिले 2076-77मा बीबीसीको प्रति सेयर मुनाफा यानि कि EPS 250.25 रुपियाँ थियो र सेयर संख्या बढेका कारण 2079-80 को वित्तीय विवरण अनुसार यो अनुपात झरेर 3.67 रुपियाँमा आएको छ। यो गिरावटले लगानीकर्ताको आम्दानीमा प्रत्यक्ष असर पुर्याएको छ। यसलाई सरल रूपमा भन्नुपर्दा बीबीसीको प्राइस टु अर्निङ यानि कि पी रेसियो अविश्वसनीय रूपमा 2000 125 पुगेको छ। भविष्यमा धेरै सम्भावना बोकेका ग्रोथ स्टकहरूलाई पनि यति उच्च पी रेसियोलाई जस्टिफाई गर्न गाह्रो पर्दछ र सबैभन्दा आशावादी लगानीकर्ताहरूले पनि यसलाई व्याख्या गर्न सङ्घर्ष गर्नेछन्। त्यति मात्र होइन, विशाल बजार कम्पनीले आर्थिक वर्ष 2076-77 पछि एनुअल जेनरल मिटिङ यानि कि एजीएम पनि गरेको छैन। अब 2077-78 को दोस्रो त्रैमासिकपछि यसको वित्तीय प्रतिवेदनहरू प्रकाशन भएको थिएन। यो अवस्थामा धितोपत्र बोर्ड यानि कि सेबोनले लगानीकर्ताको हित संरक्षण गर्न हस्तक्षेप गरी बीबीसीलाई वित्तीय रिपोर्ट सार्वजनिक गर्न अनिवार्य गराउनु पर्ने देखिन्छ र हालै मात्र नेप्सेको वेबसाइटमा बीबीसीका पुराना वर्षका अनअडिटेड वित्तीय रिपोर्टहरू उपलब्ध गराइएको छ। रेगुलेटरको दबावपछि कम्पनीले उक्त रिपोर्टहरू उपलब्ध गराएको अनुमान गर्न सकिन्छ। लगानीकर्ताले विशाल बजारको वित्तीय अवस्थाबारे कुनै पनि जानकारी नपाउँदा उनीहरू अन्धकारमा रहेका थिए। अब वित्तीय विवरण प्रकाशित भएको सन्दर्भमा उनीहरूलाई लगानी सम्बन्धी निर्णय गर्न सहायता हुनेछ। विकसित बजारहरूमा कुनै कम्पनीको आधारभूत पक्षमा परिवर्तन हुँदा त्यसको असर उक्त कम्पनीको सेयर मूल्यमा हुने गर्दछ। नेप्सेमा भने लगानीकर्तामा लगानी चेतनाको कमी साथसाथै डेरिभेटिभ उपकरण र सर्ट सेलिङको व्यवस्था नभएकाले लामो समयसम्म पनि कम्पनीको सेयर मूल्य उसको फेयर भ्यालुभन्दा धेरै माथि रहन सक्दछ। कस्तो देखिन्छ त विशाल बजारले हालै प्रकाशित गरेको वित्तीय विवरणबाट कम्पनीको वित्तीय प्रदर्शनहरू? विशाल बजारको कुल आम्दानी बितेको 7 वर्षमा प्रत्येक वर्ष जम्मा 1.37% बढेर 2074-75 मा 16 करोड 62 लाख रहेकोमा 2079-80 मा 18 करोड 1 लाख पुगेको छ। विशाल बजारले आफ्नो सपिङ मल भाडामा लगाएर आम्दानी गर्ने भएकाले उक्त व्यवसायमा भाडाको वृद्धि दर र पसलहरूको भ्याकेन्सी दरले आम्दानीमा असर पर्ने गर्दछ। सोही अनुरूप कम्पनीको नेट प्रफिट सोही अवधिमा 10.1 करोडबाट बढेर 14.7 करोड पुगेको छ। कम्पनीले खर्चहरूलाई सीमित राख्न सकेकाले उसको नेट प्रफिट मार्जिन 2074-75 मा 61% रहेकोमा 2079-80 सम्म आउँदा 81% राख्न सफल भएको छ। सरकारको सेयर संख्या बढेपछि कम्पनीको इपिएस 2074-75 मा 2.52 रहेकोमा बढेर 2079-80 मा 3.67 पुगेको छ भने नेटवर्थ प्रति सेयर 112.16बाट बढेर 128.95 पुगेको छ। सबैभन्दा चिन्ताजनक विषय त के हो भने यी सबै परिस्थितिहरूका बावजुद विशाल बजारको सेयर मूल्यमा आएको अस्वाभाविक वृद्धि। सीमित फ्लोट सेयर भएका कारण कम्पनीको सेयर मूल्यलाई सजिलै कृत्रिम रूपमा बढाउन प्रयोग गर्न सकिन्छ। यो अवस्था पम्प एन्ड डम्प स्किम जस्तो देखिन्छ, जसले लगानीकर्तालाई ठूलो जोखिममा पार्न सक्छ। यसबाहेक बीबीसीको सेयर मूल्य अचानक ह्वात्तै बढेको तथ्यले बजार हेरफेरको पनि संकेत गरेको छ। सीमित सेयरधनीहरूले मूल्य नियन्त्रण गरेको हुन सक्ने दर्शाउँछ, जसले बबल फुटेपछि लगानीकर्तालाई ठूलो घाटा गराउन सक्दछ। साथै Securities Regulation and Issuance Regulation 2073 अनुसार कम्तीमा पनि कुल सेयर संख्याको 10% सेयर पब्लिकलाई इस्यु गर्नुपर्ने भएकाले बीबीसीले भविष्यमा फर्दर पब्लिक अफरिङ यानि कि एफपिओ जारी गर्न जरुरी देखिन्छ। एफपिओ जारी गर्ने मूल्य सेबनद्वारा स्वीकृत हुने भएकाले सेयरको फेयर भ्यालु पत्ता लगाउन पनि सहायता गर्नेछ। विशाल बजारको अस्वाभाविक वृद्धिले सबैलाई चकित पार्न सक्छ, तर हाल बीबीसीको बजार प्रदर्शन जोखिमपूर्ण देखिन्छ। लगानी गर्नु अघि यसको वास्तविकता र जोखिम राम्रोसँग बुझेर मात्र निर्णय लिन आवश्यक छ। आशा छ आजको यो भिडियोले तपाईको लगानीको यात्रालाई केही सहज बनाउनेछ। यस्तै नेपाल स्टक एक्सचेन्जमा लिस्टेड कम्पनीहरूको फन्डामेन्टल रिसर्च एनालिसिस पढ्नका लागि हाम्रो वेबसाइट www.ansuinvest.com लाई सब्स्क्राइब गर्न सक्नुहुनेछ। साथै जानकारीमूलक भिडियोहरू हेर्नका लागि अन्सु इन्भेस्टलाई सब्स्क्राइब गर्न नभुल्नुहोला। सल्लाह, सुझाव र प्रतिक्रिया कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। धन्यवाद।